मान्छे भन्छ नि बिजी छ टाइम पाउँदैन भन्ने कुरा मात्र हो कि। जति बिजी हुन्छ झन् टाइम धेरै हुन्छ, किनकि बिजी भएपछि टाइम पाउँछ कि धेरै। बिजी नहुने मान्छे, मेरो आमा बाले त छोरा त पाएकै हो, तर के गर्नु आमा, के गर्नु बाउ है, प्रगति गर्न सकेको छैन है। मेरो बाआमाले छोरा पाएकै हो तर प्रगति गर्न सकेको छैन है। बिस्तारै हुन्छ ठाउँ। म चाहिँ प्रायः एक्लै है, बच्चादेखि नै है। मेरो सानोमा पनि त्यस्तो मिल्ने साथी चाहिँ कोही भएन कि, हाटका हाट होइन, कट्टु चोरेर लाउने साथी, त्यस्तो साथी। किनकि म फटा त्यस्तो फटा थिएन नि त सानोमा। अनि आफूलाई चेन्ज गर है, आफूले गर्ने कामहरू, आफूले गर्ने बिताउने दिनचर्या चेन्ज गर है, शान्ति त्यहीँ पाउँछौ कि। म चाहिँ आफूमै शान्ति खोज्छु कि, आफूमै खुसी खोज्छु कि, केही कामहरू गर्छु त्यसै सानो कुराहरूमा आफूभित्रै खुसी खोज्छु कि। अरूमा चाहिँ खुसी के भनेपछि अरूमा चाहिँ खुसी नखोज कि भन्छु है, एकदम गाह्रो हुन्छ अरूमा खुसी खोजेपछि, त्यो खुसी टाढा भएपछि एकदम गाह्रो हुन्छ। बरु आफैभित्र खुसी खोज्ने होइन, आफै खुसी भन्ने हो हिँड्ने हो। मतलब जहाँसुकै भए पनि तपाईँको गलत टाइममा आएर तपाईँसँग स्वार्थ उठाउने मान्छेसँग चाहिँ बच्नु जरुरी छ होइन। त्यही हो, सबै मान्छेहरूको सोच एउटा हुँदैन, हरेक मान्छेहरू तपाईँसँग हरेक विचारले जोडिएका हुन्छन्, हरेक स्वार्थ लिएर जोडिएका हुन्छन् होइन। अनि त्यही हो, निस्वार्थी त त्यही हो, बाबा मात्र हो, अरू त सबै स्वार्थका हुन्छन्। तर आफूले आफूलाई नै कसरी जज गर्ने, आफ्नो लाइफ कसरी जिउने भन्ने कुरा चाहिँ आफ्नै हातमा हुन्छ होइन। कहीँ अब नराम्रै काम गरेर जिउरहेका हुन्छन्, कतै कोही अरूकै स्वार्थकै पछि भागेर अरूको होइन स्वार्थै, अब अरू आफ्नो स्वार्थको लागि अरूलाई युज गरेर हिँडिरहेको हुन्छन्। मलाई त लाग्दैन है, आफ्नो लाइफ कसरी जिउने भने आफ्नै हातमा छैन। आफूलाई राजा बनाएर जिउने कि डाका बनाएर राजा देखाउने भन्ने हो। हेलो गुड आफ्टरनुन गाइस, नमस्ते सबैजनालाई, welcome back to my new vlog new channel. So guys, म केही दिन आउन पाएन, अनि सोचेँ मेरो पर्सनल काम थियो, फेरि प्रब्लम आइरहेको छ, अनि त्यही भएर आएन। सो गाइस, म फेरि आउँछु, अब डेली तपाईँहरूसँग भेट्न पाउँछु। सो गाइस, मैले हाल जापानको आओमोरी केनबाट छु है। अनि जापानको आओमोरी केन चाहिँ एकदम ठाउँ चाहिँ राम्रो छ बस्नको लागि है, हावा पनि ठिक छ, यहाँ 4 महिना हिउँ पर्छ, अनि जाडो शीतल त्यस्तो गर्मीहरू केही हुँदैन है। पछि खोला है यति सफा छ होइन खोलाहरू, हाम्रो बागमती कहिले यस्तो हुने भनेर के हो, यो नचिताउँदा पनि हुन्छ हामी बागमती यस्तो कहिले हुने भनेर होइन। गाइज, अझै पुरा रुट फल हुन्छ है, बत्ती बलिरहेको छ। अनि म खासमा हाल भन्नुपर्दाखेरि म चाहिँ सपना देखियो होइन, मेरो कुरा गर्नुपर्दा सपना देखियो जापानको होइन, पढ्यो आइयो। खासमा जापान भनेको त बिग्रेको मान्छेहरू आउने ठाउँ हो होइन, तर अब के चाहिँ ठिक छ, मान्छेको सोच बदल्नु पर्छ होइन। सबै मान्छे एउटै हुँदैन नि त, कति त अब त्यो बाध्यताले पनि आएको हुन्छ होइन सबै। सो गाइस, अगाडि देखाउँदिनँ म, पछाडि मात्रै देखाउँछु है, फेस देखाउँदिनँ किनकि अब त्यो घाम सनलाइन पर्छ, अनि त्यही भएर मलाई ठ्याक्कै देख्दैन, अनुहार ठ्याक्कै कालो देखिन्छ कि। अनि बिग्रेको मान्छे मात्र आउँछन् नि जापानमा है। गाइस, तपाईँ चाहिँ नआउनु होला जापान, किनकि जापान खतम ठाउँ हो भनेर भन्नु भन्नु। सो गाइस है, अनि मान्छेको सोच बदल्नु पर्छ होइन, मान्छेको सोच होइन, आफूमा आफ्नो चरित्र है सभ्य राख्नुपर्छ। मान्छेले फरक पर्दैन, त्यो आफै गलत छ भने त मान्छेले भन्ने ठाउँ भइहाल्छ होइन, अनि आफू गलत छैन भने मान्छेले जे भने त्यो मतलब राख्नु हुँदैन। म चाहिँ त्यही भन्छु गाइस है। म अहिले गएकोबाट घर फर्किरहेको छु है, रुम रेउमा फर्किरहेको छु। अनि भिडियो एकदम ब्लर देखिहाल्छ किनकि घाम उताबाट यताबाट घाम लागिरहेको छ नि त, अनि त्यो क्यामेरा ठ्याक्कै घामको फोकस पर्छ, त्यही भएर राम्रो देख्दैन। सो गाइस, क्यामेरा पनि राम्रो छैन, तितेपातीको बोटी नेपालमा तिनीहरू दुईजना चाहिँ कपाल रहेछन् होइन। हाम्रो दिन कहिले आउने त्यसो भए आउँछन्, तर हाम्रो लाइफमा त्यसो दिनै आएन आजसम्म है। आउँछ, आएको थियो गयो, तर है फेरि आउँछ भन्ने बस्ने। अब के गर्नु त गाइस, गाह्रो छ, यस्तै हो। विदेश आफ्नो देश भएको ठाउँमा आफ्नो देश जस्तो चाहिँ हुँदैन विदेश होइन। विदेश चाहिँ एकदम गाह्रो छ भोग्नुलाई। आफूले जस गलत कदम नचाल्ने कहिले पनि, दुःख छ भन्दैमा होइन, दुःख आयो भन्दैमा, विशेष त अब जेन्ट्सलाई भन्दा लेडिजलाई गाह्रो हुन्छ होइन। अब त्यस्तै हो भने सबै अब गलत फाइदा, गलत टाइममा गलत फाइदा उठाउने स्वार्थी मान्छेबाटै बच्नु है। जहाँसुकै भए पनि तपाईँको गलत टाइममा आएर तपाईँसँग स्वार्थ उठाउने मान्छेसँग चाहिँ बच्नु जरुरी छ होइन। त्यही हो, सबै मान्छेहरूको सोच एउटा हुँदैन, हरेक मान्छेहरू तपाईँ एकसँग हरेक विचारले जोडिएका हुन्छन्, हरेक स्वार्थ लिएर जोडिएका हुन्छन् होइन। अनि त्यही हो, निस्वार्थी त त्यही हो, बाबा मात्र हो, अरू त सबै स्वार्थका हुन्छन्। तर आफूले आफूलाई नै कसरी जज गर्ने, लाइफ कसरी जिउने भन्ने कुरा चाहिँ आफ्नै हातमा हुन्छ होइन। कहीँ अब नराम्रै काम गरेर जिउरहेका हुन्छन्, कतै कोही अरूकै स्वार्थकै पछि भागेर अरूको होइन स्वार्थै, अब अरू आफ्नो स्वार्थको लागि अरूलाई युज गरेर हिँडिरहेको हुन्छन्। मलाई त लाग्दैन है, आफ्नो लाइफ कसरी जिउने भने आफ्नै हातमा छैन। आफूलाई राजा बनाएर जिउने कि डाका बनाएर राजा देखाउने भन्ने हो। अनि आफूलाई अहङ्कारता बनाएर केही नभएको जस्तो बनेर हिँड्ने कि आफूमा केही नभएर अहङ्कारिता नगरेर हिँड्ने भन्ने कुरा। सो गाइस, धेरै टाइम लाग्दैन अब है, थोरै मात्र टाइम लाग्छ। अनि त्यसपछि म चाहिँ मस्त जे होस् आनन्द छ, नेपालको जस्तो भागदौड छैन है। अनि ठक्क आयो होइन, काम छैन अहिले, किनकि हामीले काम गर्न दिएको छैन नि त। ए धेरै भिड। अनि काम गर्न दिएको छैन हामीलाई चाहिँ है। अनि किनकि हाम्रो गएको चाहिँ यस्तो कडा छ रहेछ है, नेपालबाट भन्दा पनि भएन यस्तो कडा गएको छ भनेर होइन। अनि काम गर्न दिँदैन रहेछ। अनि ल काम गर्न दिएको थियो हामीलाई होइन, काम गर्न दिएन, त्यही भएर के छ गाइस, बिस्तारै गरिन्छ। यहाँ पैसा चाहिँ कमाइँदैन, अब भाषा बनाएर पठाउँछ राम्रो, N2 N1 N2 N1 N1 N2को भाषा बनाएर पठाउँछ। त्यति भएपछि ढुक्क, के चाहियो होइन। भाषा बनाएर गएपछि भोलिपर्सि राजा बनेर जानु जहाँ गए पनि होइन। सो गाइस त्यही आशा गरौँ। अब पानी पर्ला जस्तो मौसम भइरहेको छ है, अनि बत्ती गयो गाइस, यहाँ चाहिँ जानु रहेछ मलाई। अनि जापानमा चाहिँ रुल्स कडा छ, रुल्स चाहिँ फलो गर्नुपर्छ, किनकि साइकल चलाएर मोबाइल भिडियो गर्नु हुँदैन गाइस भनेर भन्छ, तर बनाएर हुन्छ। अब मैले भने नि त आफूलाई कसरी प्रेजेन्ट गर्ने भन्ने विषयले फरक पार्छ कि होइन। फटा भएर बाँच्ने कि होइन, स्वार्थी भएर बाँच्ने कि होइन, निस्वार्थ इमान्दारितापूर्वक होइन आफ्नो लाइफ जिउने कि त्यो भन्ने कुरा हुँदैन। जो मान्छे इमान्दारी हुँदैन, जो मान्छे अर्को विचार हुन्छ, कहीँ नजाऊ कि आफ्नो बानी अनि आफूलाई चेन्ज गर है, आफूले गर्ने कामहरू, आफूले गर्ने बिताउने दिनचर्या चेन्ज गर है, शान्ति त्यहीँ पाउँछौ कि। म चाहिँ आफूमै शान्ति खोज्छु कि, आफूमै खुसी खोज्छु कि, जति कामहरू गर्छु त्यसमा सानो कुराहरूमा आफूभित्रै खुसी खोज्छु कि। अरूमा चाहिँ खुसी के भनेपछि अरूमा चाहिँ खुसी नखोज कि भन्छु है, एकदम गाह्रो हुन्छ अरूमा खुसी खोजेपछि, त्यो खुसी टाढा भएपछि एकदम गाह्रो हुन्छ। बरु आफैभित्र खुसी खोज्ने होइन, आफै खुसी भन्ने हो हिँड्ने हो, मतलब भएन नि त होइन, कसैको मतलब भएन। सो म चाहिँ प्रायः एक्लै है, बच्चादेखि नै है, मेरो सानोमा पनि त्यस्तो मिल्ने साथी चाहिँ कोही भएन कि, हातका हात होइन, कट्टु चोरेर लाउने साथी, त्यस्तो साथी, किनकि म फटा त्यस्तो फटा थिएन नि त सानोमा। इमान्दारै बाबुआमा, मेरो आमा बाले त छोरा त पाएकै हो, तर के गर्नु आमा, के गर्नु बाउ है, प्रगति गर्न सकेको छैन है। मेरो बाआमाले छोरा पाएकै हो, तर प्रगति गर्न सकेको छैन है। बिस्तारै हुन्छ, ठाउँमा आएको छैन, डराइँदैन होइन, जस्तो दुःख आए पनि डराइँदैन होइन, एक्लै लडिन्छ होइन, आफूले देखेको सपना हो, एक्लै पुरा गरिन्छ होइन आफैले। अनि जस मेरो बा आमाले चाहिँ म जस्तो छोरा चाहिँ अरूले पनि पाओस्, अरूले पनि पाओस् भन्नु हो कहिले काहीँ न केही। मलाई मेरो बा आमाले अहिलेसम्म अब बच्चामा होइन कि, अब जब म ठुलो भएँ, जब मैले आफूलाई बुझेँ नि, त्यस दिनदेखि मेरो बा आमाले मलाई एकचोटि पनि गाली गर्नु भएको छैन कि। गाली गर्नु पनि परेको छैन, नपरोस्, किनकि मैले त्यस्तै वातावरण क्रिएट गरेको छु नि त। मलाई थाहा छ कि म के हुँ भन्ने कुरा त होइन। अनि म चाहिँ जतिसुकै बिजी भए पनि मेरो फ्यामिलीलाई चाहिँ सम्झिन्छु म, मलाई मेरो लाग्ने मान्छेहरूलाई चाहिँ म सम्झिन्छु कि जतिसुकै बिजी भए पनि होइन। मान्छे भन्छ नि बिजी छ टाइम पाउँदैन भन्ने कुरा मात्र हो कि, जति बिजी हुन्छ झन् टाइम धेरै हुन्छ, किनकि बिजी भएपछि टाइम पाउँछ कि धेरै। बिजी नहुने मान्छे होइन न काम गरे हुन्छ न के गरे हुन्छ है। बिजी हुने मान्छे हरेक कुराहरू गरिसकेर पनि आफ्नो फ्यामिलीले सम्झेर, आफूलाई इम्पोर्टेन्ट लाग्ने मान्छेलाई सम्झेर, आफ्नो हरेक कुरा काम भ्याएर पनि आफूलाई हेल्थ कसम दुनियाँ फरक छ नि होइन। सो गाइस त्यही भएर म चाहिँ मेहनत गर्न चाहिँ डराउँदिनँ है, जहाँसम्म लाग्छ म जसरी मिहिनेत गरिरहेको छैन त्यसरी नै भोलि पनि अब म त्यसरी नै मिहिनेत गर्दै अगाडि गर्न पाऊँ होइन, आफूले आफूलाई नै मोटिभेसन गराएर है, आफूले आफूलाई नै सपोर्ट गरेर। मलाई अरूको त सपोर्टको त आशै छैन कि, दुनियाँले मलाई सपोर्ट गर्छ भन्ने त आशै छैन कि, दुनियाँले आएर मलाई सपोर्ट गर्छ आशै छैन। म आफूले आफूलाई सपोर्ट गरेन भने म आफूले आफूलाई सपोर्ट गर्ने हो नि, दुनियाँको गर्ने होइन। आफ्नै दम आफ्नै खुट्टामा उभिएर बाउले त्यही सिकाएको छैन, आमाले त्यही सिकाएको छ, दाइले त्यही सिकाएको छ, सिकाएको छैन। त्यही हो मलाई त्यस्तो लाग्छ। फ्यामिली इम्पोर्टेन्ट हो कि मेरो लागि फ्यामिली होइन भेरी इम्पोर्टेन्ट मेरो लागि, मेरो सपना होइन। अनि मलाई साथ दिने मान्छे, सपोर्ट गर्ने मान्छे मेरो लागि धेरै इम्पोर्टेन्ट हो। त्योभन्दा अरू दुनियाँले मलाई जेसुकै भन्नुहोस् मलाई मतलब छैन कि। हावाहुरी लागेको छ गाइज, मेरो भ्लग नेक्स्ट भ्लगमा भेट्छौँ हामी है गाइज, बाई।